गृह मन्त्रालयमा चाहिँ ओहो कसलाई समात्यो यसले भन्यो भने चाहिँ ढ्याक्कै देखिहाल्ने रहेछ, ए समातिहाल्यो एकजनालाई भने चाहिँ देखिहाल्ने रहेछ कि चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर मलाई सदनमा बोल्न सक्ने, मन्त्री परिषदमा उपस्थित हुन सक्ने, देशको उपप्रधान र गृहमन्त्री बनाएका छन्। राज्यका निकायहरूलाई प्रश्न मात्र होइन समाधान समेत दिन सक्ने हैसियतमा चितवनका जनताहरूले मलाई पुर्याएका हुन्। यति कुरा विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको यो शक्तिलाई गुणान गरेर मल्टिप्लाई गरेर तपाईँहरूलाई फिर्ता दिनको लागि नै म कटिबद्ध छु, म लागि परिरहेको छु। मेरा व्यक्तिगत माग मुद्दा एउटा पनि छैनन्। मेरा आफ्नो व्यक्तिगत लाभका लागि, मेरा आफन्तका लाभका लागि, मेरा पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि गर्नेवाला छैन। त्यस कारणले जति सक्छु त्यो तपाईँहरूलाई नै फिर्ता दिने गरी काम गरिरहनेछु। सौराहा या कुनै पनि बजार 24 घन्टा खुल्न तपाईँहरू तयार हुनुहुन्छ भने सुरक्षाको लागि नेपाल प्रहरी गृह मन्त्रालय सुरक्षा दिन तयार छ। कुनै पनि निर्णय तपाईँले गरेर आउनुभयो भने। Yes, the city is open 24 hours and 7 days a week, 365 days. त्यसमा हामी प्रतिबद्ध छौँ। सुरक्षाको कुनै पनि चिन्ता लिनु पर्दैन। गृह मन्त्रालयले व्यापारी, व्यवसायी, ग्राहक सबैको सुरक्षाको प्रत्याभूति लिन्छ। अघिल्ला वर्ष पोलिटिकल्ली मेरो लागि कठिन वर्षहरू नै रहे। दुई दुई पटक इलेक्सन लड्नु पनि पर्यो। के के भए मैले व्याख्या गर्नै पर्दैन। जे जे हुनुपर्ने पनि थिए पनि भए, हुन नपर्नेहरू पनि भए, समग्रमा धेरै भए। तर पनि तपाईँहरूको माया, तपाईँहरूको साथले झन् बढी बलियो भएर आएको महसुस गरेको छु। त्यस कारणले झन् के भन्छ भने म चाहिँ जति स्ट्रङ भयो त्यो मेरो व्यक्तिगत लाभका लागि त्यो शक्तिलाई मैले कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो त्यो शक्ति तपाईँलाई नै मल्टिप्लाई गरेर दिने गरी तपाईँले मलाई शक्ति दिनुभएको। मलाई यति कुरा थाहा छ कि चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर मलाई सदनमा बोल्न सक्ने, मन्त्री परिषदमा उपस्थित हुन सक्ने, देशको उपप्रधान र गृहमन्त्री बनाएका छन्। राज्यका निकायहरूलाई प्रश्न मात्र होइन समाधान समेत दिन सक्ने हैसियतमा चितवनका जनताहरूले मलाई पुर्याएका हुन्। यति कुरा विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको यो शक्तिलाई गुणान गरेर मल्टिप्लाई गरेर तपाईँहरूलाई फिर्ता दिनको लागि नै म कटिबद्ध छु, म लागि परिरहेको छु। मेरा व्यक्तिगत माग मुद्दा एउटा पनि छैनन्। मेरो आफ्नो व्यक्तिगत लाभका लागि, मेरा आफन्तका लाभका लागि, मेरा पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि गर्नेवाला छैन। त्यस कारणले जति सक्छु त्यो तपाईँहरूलाई नै फिर्ता दिने गरी काम गरिरहनेछु। मलाई यो पनि विश्वास छ कि त्यो चाँडै सम्पन्न पनि हुनेछ। त्यसभित्रका केही समस्याहरू आएको कुरा पनि यसै बिचमा बताउनु भयो कि कतिपय साथीहरूको चाहिँ नि त्यहाँ उधारोहरू छ, त्यसको तिर्ने व्यवस्थाहरू भएको छैन भन्ने कुरा पनि फ्लोरबाट आएको छ। त्यसका लागि पनि पटक पटक सरकारले निर्णय पनि गरेको छ, क्याबिनेटबाट पनि यसबारेमा छलफल पनि निरन्तर चलेको छ। तर कहिलेकाहीँ यो कानुनी जटिलता, समस्या र त्यो समस्यालाई समाधान गर्ने त्यो तदारुकतामा अलिकति कमी आइदिँदाखेरि पन्छाउँदा पन्छाउँदा कहिलेकाहीँ मानिस मारमा पर्ने अवस्था पनि आउने रहेछ। त्यस्ता केही जटिलताहरू यसभित्र छन्, तर त्यसलाई समाधान गर्नै पर्छ। यो समाधानको बाटोमा छ भन्ने मैले बुझेको छु। त्यस कारणले अलिकति विभागीय साथीहरूसँग छलफल गरेर यसबारे म कुनै अर्को भेटमा यसको के भएको रहेछ भन्ने कुरा बताउन सकौँला। अहिले मैले यतिकै बताइरहँदा गलत सूचना जान जान्छ, तर यसमा गम्भीर छौँ। क्याबिनेटमा पनि यसबारेमा छलफल भएको, दुई पटक छलफल भएको, म आफैले मन्त्री परिषदको सदस्यका रूपमा, मन्त्रीका रूपमा जोइन गरिरहँदा पनि यसबारेमा छलफल भएको कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो नोटिसमा छ। अब नापतोल कार्यालय यहाँ छैन भन्ने कुराले अब यति धेरै चाहिँ चलायमान ठाउँमा यो नहुनु चाहिँ वास्तवमा यो के कारणले रहेछ, यसलाई अब वाणिज्य मन्त्रालयसँग यसको समन्वयको भूमिका आफ्नो यो मेरो निर्वाचन क्षेत्र भएको कारणले पनि यो कुनै यसलाई मैले आफ्नो लाइन मिनिस्ट्री भइरहनु परेन। त्यस कारणले तपाईँको जनप्रतिनिधिका रूपमा यसको आवश्यकता, यसको अध्ययनको केही प्रतिवेदन यहाँहरूसँग छ, यसको आवश्यकतालाई स्पष्ट पार्ने त्यस्तो प्रतिवेदन हामीले तयार पारेका छैनौँ भने एकपटक तयार पारौँ। पारिरहेको छ भने मेरो हात पऱ्यो भने तपाईँहरू जानु पर्दैन, मन्त्रालय मन्त्रालय धाउने काम जनप्रतिनिधिका रूपमा म आफै गर्छु, मेरो सचिवालयले गर्छ। म यहाँहरूलाई यसमा निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। अब विभिन्न कार्यालयहरूमा दक्ष जनशक्तिको अभाव भएको कुराहरू यहाँहरूले गर्नुभएको छ, त्यसमा केही समस्याहरू छन्, तर त्यसलाई अब चिर्दै पनि जानुपर्छ। भएका स्रोत साधन र जनशक्तिलाई अधिकतम सदुपयोग गर्ने र प्रविधिको प्रयोग गर्ने कुरामा अलिकति हामीले जोड दिन खोजिरहेका छौँ। अब अहिलेको समयमा कमै जनशक्ति हुँदाखेरि पनि चाहे त्यो आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट होस् या अथवा विभिन्न एप्लिकेसनका माध्यमबाट होस् अथवा यो सूचना प्रविधिको अधिकतम सदुपयोग गरेर पनि कयौँ कामहरू कम जनशक्तिबाट पनि गर्न सकिन्छ, त्यो पनि क्वालिटीमा गर्न सकिन्छ। एकदमै धेरै खर्च कम गराएर र हाई प्रोडक्टिभिटी चाहिँ अफिसेसहरूको अवधारणा आजकल आइसकेको छ। हाई प्रोडक्टिभिटी अफिसको अवधारणा भनेको चाहिँ तपाईँले प्रोडक्टिभिटी गेन गर्नका लागि कोठै पछि रुमै पछि कर्मचारी नै कर्मचारी चाहिन्छ भन्ने छैन। आजभोलि यो सूचना प्रविधिको विकासले सजिलै गर्न सकिने जटिल कामहरूलाई सजिलै गर्ने चाहिँ कामहरू अगाडि बढिसकेका छन्। धेरै उदाहरणहरू छन्। एउटा उदाहरण म यहाँलाई दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र यहाँहरूमध्ये धेरैले लिनु पनि भएको होला, कसैले लिँदा पनि विशेष गरेर त्यो पासपोर्टको लागि अनिवार्य भएका कारणले धेरैले पासपोर्ट बनाउने उद्देश्यका साथ लिनुभएको छ। तर राष्ट्रिय परिचय पत्र एनआइडी, नेसनल आइडी चाहिँ गेम चेन्जर हो। यो गृह मन्त्रालय अन्तर्गत अहिले मेरो अधिकांश समय यो नेसनल आइडीलाई गेम चेन्जर आइडीका रूपमा बनाउने कुरामा अधिकतम समय मैले दिइरहेको छु। अर्थात् जहाँ गए पनि नागरिकताको कपी ल्याउनु पर्ने, 10 ठाउँमा बाबुको नाम, 10 ठाउँमा बाजेको नाम, आमाको नाम अथवा यी नामहरू लेख्नुपर्ने, नागरिकता नम्बर भर्नुपर्ने, फोटोकपी लिएर जानुपर्ने, हरेक ठाउँमा त्यसलाई चाहिँ नि गर्ने यो जुन अनि त्यो चाहिँ एकरूपता नभएको जुन अवस्था छ, यसलाई वान डोर पोलिसी, एउटा वान स्टप सोल्युसनका रूपमा गेम चेन्जर एउटा प्रोजेक्टका रूपमा अब नेसनल आइडी जान्छ। त्यसका लागि म बृहत तयारी गरिरहेको छु। त्यसले तपाईँहरूका तमाम यी समस्याहरू, यी झन्झटिला प्रक्रियागत झन्झट, संसारमा कहीँ कसैले गर्नुपर्ने झन्झट हामीले भोग्नुपर्ने बेकारका the faceless and cashless service, one stop service with one number, that NID number will solve almost everything and everything नम्बरका रूपमा त्यसलाई अगाडि बढाउनको निमित्त म निरन्तर काम गरिरहेको छु। त्यसमा ब्याङ्किङ कति सिक्योर हुन्छ, त्यो कति इन्कर्पोरेट गर्न सकिन्छ, त्यसमा राष्ट्र ब्याङ्कसँग छुट्टै छलफल गर्ने विषय बनेको छ। तर अन्य चाहे सवारी लाइसेन्सको कुराकानी होस्, शैक्षिक प्रमाणपत्रका कुराकानी होस्, चाहे हाम्रा नागरिकताका नम्बरहरू हुन्, चाहे हाम्रो त्यसलाई क्रेडिट रेटिङमा भोलि लिएर जाने कुराहरू हुन्, यी सबै कुराहरूलाई एक ठाउँमा राखेर काम गर्ने हामीले कोसिस गरिरहेका छौँ। आज एउटा जन्मदर्ता या विवाह दर्ता लगायतका कुराहरू जानको निमित्त लौ न हजुर लौ न हजुर भनेर हात जोड्नुपर्ने जुन अवस्था सृजना भएको छ, त्यो हात कसैले कसैलाई जोड्न नपर्ने, आफैले सकेसम्म त्यो नेसनल आइडीको माध्यमबाट आफैले गर्न सकिने र आफैले आवश्यक पर्दा प्रिन्ट गर्न सक्ने, त्यो भेरिफाइड डकुमेन्ट आउने, कसैको हात जोड्न नपर्ने लगायतको अवधारणामा हामी काम गरिरहेका छौँ। त्यो व्यापार दर्ता गर्ने कुरामा, उद्योग दर्ता गर्ने कुरामा, कर तिर्ने कुराहरूमा, यो जति पनि तपाईँको चाहिँ व्यवसायलाई सजिलोसँग चाहिँ नि प्रविधिका माध्यमबाट जोड्ने कुराहरूमा त्यो सहयोगी बन्न सकोस् भन्ने कुरामा अत्यन्त धेरै गम्भीरताका साथ हामी काम गरिरहेका छौँ। अब यी कामहरू प्राय मान्छेले देखा चाहिँ कस्तो देखिँदो रहेछ भने, विशेष गरेर गृह मन्त्रालयमा चाहिँ ओहो कसलाई समात्यो यसले भन्यो भने चाहिँ ढ्याक्कै देखिहाल्ने रहेछ, ए समातिहाल्यो एकजनालाई भने चाहिँ देखिहाल्ने रहेछ। तर यो गेम चेन्जर आइडियाजहरू जसले चाहिँ प्रविधिको प्रयोग गरेर हाम्रो टाइम नै जोगाउँछ, हाम्रो खर्च जोगाउँछ र झन्झटबाट हामीलाई मुक्त गराउँछ, क्यासलेस एन्ड फेसलेस सर्भिसको अवधारणामा हामीलाई लिएर जान्छ। टाइम कार्ड लागू गराएर कुन टाइम कति कुन समयमा कहिले पुगेर कति समयभित्र काम सकिने लगायतका चिजहरू चाहिँ त्यति धेरै चर्चाको विषय नबन्ने रहेछन्। तर हामी तपाईँहरूको यी समस्याहरू समाधान गर्नको निमित्त टाइम कार्ड सिस्टमको अवधारणामा काम गर्न लागिरहेका छौँ र त्यसलाई लगभग लगभग अन्तिम चरणमा पुगेको छ। यो 2 महिने अवधिमा यी यस्ता सुधारका कयौँ कामहरू हामी ब्याकग्राउन्डमा गरिरहेका छौँ। आज यो अवसर परेको हुनाले मैले यो बताएँ। त्यसले तपाईँहरूलाई अत्यन्त धेरै सजिलो गराउनेछ। त्यो प्यानसँग पनि इन्कर्पोरेट कसरी गर्ने लगायतका त्यसका टेक्निकल पाटोहरूमा हामीले डिस्कस गरिसकेका छौँ, त्यसले धेरै सहज गराउँछ। अब आत्मनिर्भरताको कुरा, विशेष गरेर चितवनमा कुरा, अब पोल्ट्री व्यवसायी साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूले कस्तो महसुस गर्नुभएको छ? मैले पाएको प्रतिक्रिया चाहिँ अघिल्लो कार्यकालमा पनि राम्रो भएको थियो, फेरि जस्ताको तस्तै ब्याक टु the normal फर्केको थियो र अहिले फेरि तपाईँहरूमा उत्साह आएको छ, ठिक भएको छ भन्ने मैले सुनेको छु। यदि त्यो मेरो सूचना सही हो भने त्यसलाई अझ बढी प्रभावकारी गराउनको निमित्त हामी काम गरिरहेका छौँ। अनधिकृत रूपमा विषादी भएका तरकारीहरू भित्रिएका छन् भने त्यसलाई निर्मम ढङ्गले रोक्नुपर्छ। हामी बिख खान बाध्य चाहिँ छैनौँ, हामीले कुनै अपराध गरेका छैनौँ। त्यस कारणले त्यसलाई तत्काल रोक्नको निमित्त तपाईँले दिनुभएको आजको यो सूचनालाई भेरिफाई गरेर म तत्काल यस सम्बन्धी विभिन्न निकायसँग कुराकानी गर्छु। यो कुरा तपाईँहरूलाई वचनबद्धतामा प्रकट गर्न चाहन्छु। अस्थायी चौकी लगायतका कुराहरूमा संरचनाका कुराहरू आएका छन्, थायी चौकी अस्थायी चौकी लगायतका कुराहरू आएका छन्। त्यो संरचनागत केही कुराहरू छन्। मैले भनिहालेँ बजेट को सीमितता, अहिले नेसनल इकोनोमीको जुन अवस्था छ त्यसले खर्चलाई अलिकति यो संरचना बनाउने कुराहरूलाई अलिकति टाइट गरेको छ, तर पनि आवश्यकता भएका ठाउँमा टाइट गर्ने भन्ने कुरा रहँदैन। त्यस कारणले धेरै आशा चाहिँ यसमा नगर्नु होला, तर सुरक्षाको चाहिँ प्रत्याभूति चाहिँ हामी दिन सक्छौँ। त्यो सुरक्षाकर्मीहरूलाई विभिन्न ठाउँमा खटाउनेदेखि लिएर सुरक्षा दिने कुरा सवालमा कुनै पनि समस्या छैन, तर संरचना बनाउने कुरामा यसपटकको बजेटले अलिकति खुम्च्याएको छ हामीलाई। मैले स्पष्ट भन्नै पर्ने हुन्छ। मलाई विभिन्न मान्यहरूले पनि मलाई यहाँ चौकी चाहियो, यहाँ स्थायी चौकी, यो अस्थायी चौकीलाई थायी गराउनु पर्यो लगायतका कुराहरू आएका छन्। यो अलिकति यस वर्ष अलिकति गाह्रो विषय छ। यद्यपि ऐतिहासिक सफलता प्राप्त गर्ने गरी हामीले राजस्व चुहावट रोक्ने र सङ्कलन गर्ने काम र विभिन्न चोरी पैठारी रोक्ने काम हिस्टोरिक भएको छ। अब अहिले पछिल्लो 2 महिनाको रिपोर्ट मैले चाहिँ नेपाल प्रहरीबाट र सशस्त्र प्रहरी बलबाट प्राप्त गर्दा त्यो असाध्यै उत्साहजनक रूपमा देखिएको छ। त्यो नम्बरले नै बताउँछ। त्यो पनि एउटा त्यसले आशा गरौँ आउने दिनमा चाहिँ हामीले त्यसरी चाहिँ राजस्व सङ्कलनमा एउटा ऐतिहासिक फड्को मार्न सक्यौँ भने स्वाभाविक रूपमा त्यसले बजेटमा जुन एउटा चाहिँ सङ्कुचन छ त्यसलाई अलिकति फराकिलो पार्न सक्छ। त्यस कारणले हामी यसमा कटिबद्ध छौँ। ट्राफिक म्यानेजमेन्टका कुराहरूमा मेरो ध्यान गएको छ। यसलाई अलिकति यहाँ सम्बद्ध निकायसँग भोलि मेरो एउटा छलफल पनि छ। त्यो छलफलमा यसबारेमा म स्पष्ट कुराकानी पनि राख्नेछु। अब रात्रिकालीन बजारको जुन विषय छ, म त यसको पक्षधर मान्छे हुँ। म त दरबार मार्ग र ठमेललाई 24 घन्टा खोल्न सुरु गरिसकेको मान्छे हो, तपाईँलाई थाहा छँदैछ। त्यस कारणले सौराहा या कुनै पनि बजार 24 घन्टा खोल्न तपाईँहरू तयार हुनुहुन्छ भने सुरक्षाको लागि नेपाल प्रहरी गृह मन्त्रालय सुरक्षा दिन तयार छ। कुनै पनि निर्णय तपाईँले गरेर आउनुभयो भने yes, the city is open 24 hours and 7 days a week, 365 days. त्यसमा हामी प्रतिबद्ध छौँ। सुरक्षाको कुनै पनि चिन्ता लिनु पर्दैन। गृह मन्त्रालयले व्यापारी, व्यवसायी, ग्राहक सबैको सुरक्षाको प्रत्याभूति लिन्छ। तर त्यसका केही मापदण्डहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसको मापदण्ड पुराकानी गर्दा सिसी क्यामेराको कुराहरू आउला, त्यहाँ सिक्युरिटी एजेन्सी राखिएको छ कि छैन, व्यापार र व्यवसायको चाहिँ प्रकृति हेरिकन त्यो कुरामा हामी अवश्य ध्यान दिन्छौँ। र म भोलि एउटा चाहिँ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो कि यो सिसी क्यामेरालाई चाहिँ एउटा क्यामेरा चाहिँ सडकतिर फर्किनुपर्छ भन्ने कुरा, यसलाई अनिवार्य गराउने कुराको निर्देशन म भोलि नै सम्बन्धित निकायलाई दिनेछु कि के सेक्युरिटी आफ्नो व्यापार व्यवसायमा राखिएको सडक छेउमा राखिएको क्यामेरा, एउटा क्यामेरा चाहिँ अतिरिक्त हाल्नुपर्छ म भन्दिनँ, हाल्न सके राम्रो, तर तपाईँको क्यामेराले को कभरेज एरियामा तपाईँको प्रेमिसेस बाहिरको तपाईँको हाता पसलभन्दा बाहिरपट्टिको हाता कभर भएको हुनैपर्छ। It's a must. यो सेक्युरिटीको कुरा हो। त्यस कारणले यो अनिवार्य गर्ने कुरामा म भोलि नै सम्बन्धित निकायसँग छलफल गर्छु र त्यसलाई कार्यान्वयन गर्ने कुरामा त्यस पछाडि त्यहीँबाट नै तपाईँहरूले जानकारी पनि पाउनुहुनेछ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। थप भार पनि पर्दैन, खालि कभरेज एरिया हेर्ने, उहाँहरूको भित्रपट्टि भएकोलाई बाहिर राख्न पनि सकिन्छ, अझै धेरै कस्टको कुरा पनि आउँदैन। त्यसले गर्दा यसलाई अनिवार्य त्यो सुरक्षाका दृष्टिकोणले गर्नै पर्छ। जहाँ जहाँ अनिवार्य सिसी क्यामेरा हुन्छ त्यहाँ त्यो सुरक्षा त्यो सिसी क्यामेराले बाहिरको एरियालाई कभर गरेकै हुनुपर्छ भन्ने कुरामा म एकदमै कन्भिन्स छु। यो सल्लाहका लागि म धन्यवाद पनि दिन चाहन्छु। अब इन्सुरेन्सको बढी प्रिमियमको कुराहरूमा बस्नु पर्दाखेरि इन्सुरेन्सका तमाम समस्याहरू छन्। इन्सुरेन्स त छ, तर कस्तो छ, किन छ, किन त्यस्तो छ, यसको जटिलता यो बुझि नसक्नुको जटिलता छ। त्यो क्लेम गर्ने मान्छेको त त्यो क्लेम गर्नेको पनि फेरि इन्सुरेन्स, त्यो क्लेम पछिको इन्सुरेन्स चाहिँ छुट्टै गर्नु पर्ला जस्तो, धैर्य सिद्धिएर मान्छे नै कहाँ पुगिसक्ला भने जस्तै त्यो अवधिको पनि छुट्टै इन्सुरेन्स गर्नुपर्ने, त्यो धैर्य नै टुट्ने खालको चाहिँ अवस्था पनि छ। त्यहाँ पनि अनेक विकृतिहरू छन्। यसलाई अलिकति नोटिसमा राखौँ, यसलाई ध्यान दिन्छौँ, यसलाई सम्बन्धित निकायसँग सरकारको जो चाहिँ यसलाई नीतिगत रूपमा यसलाई सुधार्नुपर्ने निकायसम्म हामी बस्दै पनि छौँ। यसलाई सुधार्नुपर्छ। यसलाई ठिक गरिएन भने बिमा सही ढङ्गले लिएर जान सकियो भने धेरै कुराहरू सहज हुन सक्छन्, चाहे स्वास्थ्यका कुराहरू होस्, चाहे पूर्वाधारका कुराहरू होस्। त्यसलाई चाहिँ अलिकति मैले ध्यानपूर्वक हेरेको पनि छु र यो चाहिँ अहिले हाम्रो बहसमा पनि आएको छ। यति मात्र मैले यसबारे बताएँ। अब लगानी सम्मेलनको कुरा, त्यसै गरी कृषि मेलाको कुरा र चाहिँ आइडिया ब्याङ्कको कुरामा मैले यहीँ आएर पहिला पनि भनेको हुँ, म यसको लागि कटिबद्ध छु। अघिल्ला वर्ष पोलिटिकल्ली मेरो लागि कठिन वर्षहरू नै रहे, दुई दुई पटक इलेक्सन लड्नु पनि पर्यो। के के भए मैले व्याख्या गर्नै पर्दैन, जे जे हुनुपर्ने पनि थिए पनि भए, हुन नपर्नेहरू पनि भए, समग्रमा धेरै भए। तर पनि तपाईहरुको माया, तपाईहरुको साथले झन बढी बलियो भएर आएको महसुस गरेको छु। त्यसकारणले झन के भन्छ नि, म चाहिँ जति स्ट्रङ भयो त्यो मेरो व्यक्तिगत लाभका लागि त्यो शक्तिलाई मैले कहिले पनि दुरुपयोग गर्दिनँ। मेरो त्यो शक्ति तपाईँलाई नै मल्टिप्लाई गरेर दिने गरी तपाईँले मलाई शक्ति दिनुभएको। मलाई यति कुरा थाहा छ कि चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर मलाई सदनमा बोल्न सक्ने, मन्त्री परिषदमा उपस्थित हुन सक्ने, देशको उपप्रधान र गृहमन्त्री बनाएका छन्। राज्यका निकायहरूलाई प्रश्न मात्र होइन, समाधान समेत दिन सक्ने हैसियतमा चितवनका जनताहरूले मलाई पुर्याएका हुन्। यति कुरा विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको यो शक्तिलाई गुणान गरेर, मल्टिप्लाई गरेर तपाईँहरूलाई फिर्ता दिनको लागि नै म कटिबद्ध छु, म लागि परिरहेको छु। मेरा व्यक्तिगत माग मुद्दा एउटा पनि छैनन्। मेरा आफ्नो व्यक्तिगत लाभका लागि, मेरा आफन्तका लाभका लागि, मेरा पार्टीका मान्छेहरूका लाभका लागि मैले तपाईँले दिनुभएको शक्तिको दुरुपयोग कहिले पनि गर्नेवाला छैन। त्यसकारणले जति सक्छु त्यो तपाईँहरूलाई नै फिर्ता दिने गरी काम गरिरहनेछु। यसमा म यहाँहरूलाई विश्वस्त हुन अनुरोध गर्न चाहन्छु। र यसको तयारी यहाँहरूले कृषि मेला र आइडिया ब्याङ्क र यो लगानी सम्मेलनको तयारीका लागि उद्योग वाणिज्य सङ्घले तत्काल गर्ने आफ्नो सेड्युलमा राख्दा हुन्छ। त्यसका लागि सरकारका तर्फबाट र यहाँको निर्वाचित जनप्रतिनिधिका तर्फबाट मेरो full time, full support, full साथ छ। त्यस कारणले त्यो मैले आज नै बताएँ। र सचिवालयको एउटा टोलीलाई यसमा कोअर्डिनेट गर्नको निमित्त म हुन चाहिँ मेरो सार्वजनिक सुनवाई ड्यू छ एउटा, त्यही सार्वजनिक सुनवाईमा नै यो कुरा भनौँला भनेको थिएँ, तर सार्वजनिक सुनवाई सरकारमा गएको कारणले ठिक समयमा गर्न नसकेर अलिकति पोस्टपोन गरेको छु। आज यही हाताबाट, यही पोडियमबाट उभिएर म यो कुराको जानकारी गराउँछु कि यसका लागि पूर्ण तयारीमा जुट्नुहोला। जे जस्तो कोअर्डिनेट गर्नुपर्ने हुन्छ त्यो गर्छु। निवर्तमान अध्यक्षज्यूकै पालामा उहाँकै कार्यकक्षमा गरिएको बाचा भएको हुनाले यसलाई औपचारिक रूपमा अगाडि बढाउनको निमित्त मैले यहाँहरूलाई आज नै यो अनुरोध गरेको छु। अब फुल अडिट कति वर्षसम्मको फाइल राख्ने भन्ने किसिमका जति पनि जटिलताहरू छन्, यी सम्पूर्ण जटिलताहरूका लागि हामीले एउटा फोरम बनाउनु पर्ने हुन्छ। त्यसका लागि स्टेक होल्डर्सहरूलाई राखौँ। यी लगायत जति पनि समस्याहरू छन् ती समस्याहरूका लागि एउटा छुट्टै फोरम खडा गरौँ र ती समस्याहरू समाधान गर्नको निमित्त नीतिगत अप्ठ्याराहरू कहाँ कहाँ छन्, हामीले कहाँ कहाँ नीति सपार्नु पर्ने हुन्छ, विधेयकमा भएका जटिलताहरू, कानुनी जटिलताहरू थप्नुपर्ने, परिमार्जन गर्नुपर्ने, हटाउनुपर्ने ठाउँहरू भयो भने मात्रै यसलाई काम गर्न सकिन्छ। त्यस कारणले पक्कै पनि केही चिजमा अल्झन आएको छ भने त्यहाँ काहीँ न काहीँ कानुनी त्रुटि छ। कानुनमा जे छ कर्मचारीले त्यही गर्नुहुन्छ, कानुनभन्दा बाहिर गएर उहाँले गर्नुहुन्न। त्यस कारणले ती कानुनका जटिलताका कारणले तपाईँले भोग्नु परेका समस्याहरूबारे कुनै पनि दिन बैठक एउटा समय दिएर त्यो सेसन नै यहाँले राख्नुभयो भने समग्र रूपमा नीति निर्माताको रूपमा हामीलाई त्यो थाहा हुन्छ। यसै थाहा भएका कुराहरू त छँदैछन्, तर समग्र रूपमा यी जटिलताका कारणले गर्दाखेरि यस्तो चाहिँ झन्झट आइपरेको रहेछ, यस्तो समस्या आइपरेको रहेछ भन्ने कुरा थाहा हुने बित्तिकै हामी विधेयकहरूलाई, म त फेरि संयोगले सौभाग्यले क्याबिनेटको विधेयक समितिको पनि संयोजक छु, त्यस कारणले ती विधेयकहरूमा छलफल गर्नलाई मलाई अझ बढी नयाँ विधेयकहरू बनाउन अथवा त्यहाँ छलफल गर्न अझ बढी सजिलो नै हुन्छ। त्यस कारणले त्यसको छलफल तपाईँहरूले चलाएर हामीले देखेका नीतिगत समस्याहरू यी हुन्, कानुनी रूपमा हामीलाई यी परिमार्जन गरिदिनुहोस्, यी थपिदिनुहोस्, यी कानुन हटाइदिनुहोस् भनेर तपाईँले दिनुभएको लिस्ट प्राप्त भयो भने त्यसलाई म छलफलमा लिएर जान्छु र त्यो अगाडि बढाउने क्रमको काहीँ न काहीँबाट सुरुवात गर्छु। यो पनि म यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु। यो फुल अडिट लगायतका कुराहरू काहीँ न काहीँ कानुनी रूपमा नै जटिल विषयहरू छन्, कुनै नीतिगत जटिलताहरू छन्, तिनलाई हटाउनको निमित्त म पहल अवश्य पनि गर्नेछु। अब यहाँको शिक्षाको हबको कुरा, अस्पताल मेडिकल हबको कुरा र स्वास्थ्यकर्मीको सुरक्षाका कुराहरू त आइ नै सकेका छन्। अब शिक्षा मन्त्रालयको तर्फबाट केही प्रयास भइरहेको यहाँहरूले देखिरहनु भएको छ। यही नै हो, हामीले सही मान्छेलाई सही ठाउँमा लिएर गयौँ भने, right person in right place भयो भने यो समाधान गर्न सकिन्छ। तर वर्षौँदेखि जकडिएका यी समस्याहरूलाई समाधान गर्नलाई थोरै समय त लाग्छ। त्यति समयसम्म यहाँहरूले धैर्य चाहिँ गरिरहनु पर्ने हुन्छ र हामीले गरिरहेको कोसिस तपाईँहरूले देख्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। मान्य शिक्षा मन्त्रीले गरिरहनु भएको प्रयाससँग तपाईँहरू जानकार हुनुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। त्यसैले केही कुरा यसपटकको नीति कार्यक्रममा कम्प्लिटली तपाईँहरूले चाहिँ नि भइरहेको जस्तो होइन, त्यही फरक तपाईँहरूले अवश्य पनि पाउनुहुनेछ। त्यसका लागि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। जङ्गल र काठका कुराहरू आइ नै हाले हो, हामीले सदुपयोग गर्न सकेका छैनौँ। त्यस कारणले अर्डिनेन्सका माध्यमबाट हामीले यो कुरालाई सम्बोधन गर्नु परेको एउटा कारण यहाँ पनि छ। विशेष गरेर यो वनका यति धेरै जटिलताहरू छन्, यति धेरै समस्याहरू छन् कि अब डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको देखेका छौँ, चारवटा रुख काट्न नसक्दाखेरि समस्या पनि परेको छ। अब यसलाई फेरि भन्दा बोल्दा पनि बडो चाहिँ अब स्पेस खोजी खोजी बोल्नु परेको छ, कहाँ हुन्छ त्यस्तो भन्ने कुराहरू पनि आउँछन्। त्यसका चाहिँ आफ्नै राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताहरू छन्, सिद्धान्तहरू छन्। हामी कयौँ कयौँ त्यस्ता चाहिँ नि अभिसन्धिहरूको चाहिँ हामी मेम्बर छौँ, हामी हस्ताक्षरकर्ता छौँ। त्यसकारणले त्यसको जटिलताभित्र हामी छौँ। तर त्यसका बावजुद पनि हाम्रो समाजको आफ्नै जटिलता छ। दुनियाँको जटिलता र हाम्रो जटिलता कहीँ मिल्दै मिल्दैन। त्यसकारणले त्यसमा पनि काम गर्ने उद्देश्यले सरकारले, मैले अघि नै लगानी सम्मेलनको छेको पारेर गरिएको त्यो अध्यादेशले यस्तै कुराहरू त्यो व्यवसाय गर्न सहज वातावरण सृजना गर्ने उद्देश्यले पनि केही कामहरू अवश्य पनि भएका छन्। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। र कसुरजन्य सम्पत्तिहरू त्यतिकै थुप्रेर बसेका छन् भन्ने कुरामा पनि कानुनी जटिलता छ। त्यसलाई कार्यविधिमा केही सुधार गरेर त्यसलाई कसरी ल्याउने भन्ने कुरामा हामी काम गरिरहेको छौँ। समस्या के छ भने देखिएको छ जमिन टन्नै जमिनमा पुराना गाडी मोटरसाइकल थोत्रो जम्मा भएर बसेको छ। अब त्यो कसैको सम्पत्ति हो, त्यो कसुरजन्य सम्पत्ति हो, तर त्यसलाई क्लेम गर्न आऊ भन्यो भने उसले क्लेम गर्न आउँदा तिर्नुपर्ने उसको चाहिँ जरिवाना, वर्षौँदेखि भएको जरिवाना त्यसको मूल्यभन्दा कयौँ गुणा बढी जरिवाना भइसकेको छ। ऊ त्यो किन तिर्छ? नतिर्दाखेरि कानुनी जटिलताका कारण त्यसलाई चाहेर हटाउन, बेच्न, लिलामी गर्न, डिस्ट्रोय गर्न नसकिने कानुनी जटिलता छ। तपाईँहरू मात्र होइन, सरकार पनि फसेको छ कतिपय ठाउँमा कानुनी जटिलताका कारणले। तर यसपटक यो गृह मन्त्रालय अन्तर्गत नै परेको हुनाले हामी यसको गाँठो फुकाउने तयारीमा छौँ। त्यस कारणले कसुरजन्य सम्पत्तिहरूलाई कसरी चाहिँ लिलाम गर्ने या कसरी खाली गर्ने र यो क्लिन गर्ने भन्ने कुरा यसै वर्ष नै सम्पन्न हुन्छ। त्यो पनि मैले यहाँहरूलाई जानकारी गराएँ। मैले भने 11 बजे पसल बन्द गर्नुपर्ने जुन बाध्य कसैले तपाईँहरूलाई जबरजस्ती गरेको छ कुनै अधिकार प्राप्त निकायले भने बेग्लै कुरा हो, तर सुरक्षाका कारणले तपाईँले 11 बजे पसल बन्द गर्न पर्दैन, 24 घन्टा खोल्नुहोस्, सुरक्षा दिन हामी तयार छौँ। त्यस कारणले त्यसलाई पुनर्विचार गरौँ। कसले कुनै काहीँ कतै कसैले कुनै कारणवश कुनै कानुनमा टेकेर त्यो अप्ठ्यारो पारिएको रहेछ भने त्यसलाई फुकाउनको लागि तयार छौँ। स्कुल ड्रेस गुणस्तरीय छैन, नेपाली पोसाक उत्पादनलाई प्रयोग गरौँ भन्ने कुरामा हामी काम गरि नै रहेका छौँ। नतिजा आएपछि बोलेको राम्रो हुन्छ, यसै पनि बोली मात्र रहन्छ भन्छन् मलाई, त्यस कारणले बोल्नुभन्दा गरौँतिर लागौँ कि भनेर यसपालि लागि परेको छु। हेरौँ केही न केही नतिजा आइसकेपछि हो अब यसो गर्छु भनेर यसो गर्यो भन्नु फरक छ। त्यस कारणले अब यसो गर्छु त धेरै भन्यो, अब यसो गर्यो भन्नु कि भन्ने लाग्छ। फेरि नेताले नबोल्दा पनि नहुने, के गर्दैछौ त भनेर शान्त शून्य भयो भने पनि यसो शून्य हुने, खै बोल्दा नि बोलेन भनेर केही पनि होइन, टाइँ टुइँ छ, हरायो, कहाँ गयो छैन खै पहिला जस्तो भन्ने पिर पर्ने, बोल्यो भने ए बोल्ने मात्र त होस् नि त भन्ने बडो पिर छ। गऱ्यो भने एउटा नगरेको कामको हल्ला धेरै भएर गरेको कामको चर्चा नै आइपुग्दैन, त्यो बडो तनावको बिचमा छु। तैपनि कोसिसमा जारी छ, कोसिस जारी छ। कम्पनी रजिस्टर कार्यालयका कामहरू अनलाइन मार्फत धेरै हुन्छन्, तर हस्ताक्षरका लागि काठमाडौँ जानुपर्ने कुराहरू छ। काठमाडौँ नै जानुपर्ने कुरा चाहिँ अहिले पछिल्लो समयको यो तिनै तहको सरकार भएको यसको मर्म, संविधान को मर्मसँग यसले मेल खाँदैन। त्यसकारणले यो परिवर्तन हुनैपर्छ। यसलाई सुधार गर्ने कुराको लिस्टमा मैले राखेको जानकारी यहाँहरूलाई गराएँ। निर्माण व्यवसायीहरूको भुक्तानीको कुरा, केही भुक्तानीको सुरुवात भइसकेको छ, हुँदै नभएको चाहिँ होइन, तर त्यहाँ यो दुईटा सिक्काको दुईटा पाटो हुने रहेछ। भुक्तानी भएको पनि छ, हुन बाँकी पनि छ। अब भएको ठिक छ, केही हुन्न, सुनिन्छ। अब भएको र बाँकी रहेको कहिलेकाहीँ हाम्रो बाँकी छ थोरै मात्र आयो भनेको पनि कहिलेकाहीँ सुन्छु, तर।